यो चाहिँ मेरो स्ट्यान्ड है, यहाँनिर फोन अडाएर। हेलो साथीहरू, सेवा अनि नमस्ते, welcome back my युट्युब च्यानल। तपाईँहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला? म पनि एकदम धेरै सन्चै छु। नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेँ साथीहरू। अनि आज चाहिँ म के भन्छ मेरो अर्कै टाइपको भनौँ न, कस्तो अर्कै टाइपको त होला नि होइन साथीहरू। अनि म चाहिँ अर्कै टाइपको भिडियो बनाउनु गइरहेको छु साथीहरू, किनकि मेरो मोनिटाइज भइसक्यो साथीहरू युट्युब च्यानल, त्यसैले म एकदम धेरै खुसी छु। अनि त्यस खुसी सँगसँगै तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, मलाई सपोर्ट र साथ दिनुभयो, माया दिनुभयो अनि अझै हौसला दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै अब चाहिँ म मेरो युट्युब मोनिटाइज हुनुभन्दा अगाडि मैले गरेको मेहनत अनि तपाईँहरूले दिनुभएको सपोर्ट, त्यसको थोरै म के भन्छ बोल्नु पनि आउँदैन क्या साथीहरू, बोल्नु पनि नआए पनि साथ सपोर्टको अलिकति म उयो गर्न चाहन्छु है। अनि मेरो मोनिटाइजभन्दा अगाडिको अब यो युट्युब जर्नीहरू होइन, कसरी गरेँ, के गरेँ, कसरी थालेँ, थोरै म भन्न चाहन्छु साथीहरू। मेरो भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला है त्यो। अनि यहाँ मेरो चाहिँ यहाँ बस्छु है, अनि यहाँनिर मेरो यो उयो छ है साथीहरू, यो चाहिँ मेरो स्ट्यान्ड है, यहाँनिर फोन अडाएर मेरो केही शब्दहरू, मेरो केही भावना, केही मनमा उठेको उयोहरू म भन्छु साथीहरू। यो चाहिँ मेरो स्ट्यान्ड है साथीहरू। आयो हेर्नु न साथीहरू, गाह्रो छ नि मलाई साथीहरू। अनि म चाहिँ आज चाहिँ खुसीको खबर तपाईँहरूसँग साट्न आइरहेको छु साथीहरू। अनि फाइनली मेरो मोनिटाइज चाहिँ 7-8 महिनामा भयो साथीहरू। म एकदम धेरै खुसी छु, त्यसको भागीदार चाहिँ तपाईँहरू पनि हुनुहुन्छ। अनि अझै पनि मलाई सपोर्ट, साथ सपोर्ट दिनुहुन्छ होला भन्ने पूर्ण आशा लिएको छु साथीहरू। अनि सर्वप्रथम त म सबैभन्दा धेरै सुरुमा मेरो बुढालाई, मलाई अब इङ्ग्लिस पनि बोल्न आउँदैन, मेरो हस्बेन्ड, मेरो बुढालाई सुरुमा चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। किनकि के भन्छ अब कोही मान्छेहरूको त है अब के भन्छ अब यसरी लाइभ बस्नु अनि भिडियोहरू बनाउनु होइन, त्यस्तोहरू दिनुहुन्न नि त। तर मेरो बुढाले चाहिँ एकदम धेरै मलाई सपोर्ट गर्नुहुन्छ। अनि मेरो बुढालाई चाहिँ एकदम मनैदेखि धेरै धेरै धन्यवाद, साथ सपोर्ट अझै पनि मलाई गर्नुहोला भन्न चाहन्छु। अनि अब चाहिँ मेरो युट्युब जर्नी कसरी सुरु गरेँ म तपाईँहरूलाई सुनाउँछु है साथीहरू। म चाहिँ पहिलादेखि भन्दा पनि अब यतै बिहे गरेर आएदेखि नै युट्युब च्यानल चाहिँ खोल्नु चाहिँ मलाई मन थियो पहिलादेखि नै। तर अब है गाउँमा यस्तै हुन्छ, अब काम भन्यो के भन्यो, अनि मसँग फोन पनि थिएन। मेरो फोन चाहिँ अब बिग्रिसकेको थियो क्या, यो स्क्रिन नै फुटिसकेको थियो, अनि ठिक्क फोन पनि थिएन। अनि मलाई बहिनीले फोन पनि किनिदियो, अनि भेनाले मलाई झापाबाट फोन पठाइदिनु भयो। मैले भेनालाई भने के भन्छ युट्युब च्यानल खोलेर पठाइदिनु भेना, म युट्युब च्यानल उयो गर्छु गुगल आइडी भनेर भने। अनि भेनाले सबै गरेर पठाइदिनु भयो साथीहरू। अनि मैले चाहिँ युट्युब च्यानलमा के भन्छ भिडियोहरू लाउनु थालेको चाहिँ 8 महिना भएछ साथीहरू, 7-8 महिना भएछ। अनि मैले चाहिँ भिडियो स्टार्ट गरेँ साथीहरू। अनि मैले 4 महिनासम्म चाहिँ लगातार डेली डेली नै हालेँ। अनि त्यो बिचमा कहिलेकाहीँ अब यस्तै हुन्छ नि त है, अब घरमा एक्लो होइँदैन, अब घरमा छोराछोरी हुन्छ, आमाहरू हुनुहुन्छ, अब आमाहरू धेरै फोनहरू हेर्दाखेरि रिसाउनुहुन्छ होइन साथीहरू। अनि 4 महिनासम्म मैले कुनै बेला चाहिँ मैले एकचोटि चाहिँ मैले छोडी नै सकेको थिएँ। अनि फेरि मैले होइन हुँदैन भनेर मैले फेरि स्टार्ट गरेँ। त्यतिखेर 4 महिनामा मैले भिडियो लाउनु थालेको 4 महिनामा चाहिँ मेरो वाच टाइम भनेको चाहिँ 71 थियो होइन, 71 थियो, त्यहाँ 71 थियो। अनि त्यहाँदेखि चाहिँ अब यसरी थाहा भयो लाइभ बस्नुपर्छ अनि साथीहरू यसरी सपोर्ट गरागर गर्नुपर्छ भनेर थाहा भयो मलाई। अनि त्यसपछि चाहिँ मैले सुरुमा भेटेको चाहिँ मैले उषा दिदी हो। उषा दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यो उषा दिदीको लाइफमा जान्थेँ है, अनि उषा दिदीको लाइफमा जान्थेँ। अनि साथीहरू पनि बन्यो अलिअलि, अनि साथीहरू पनि बन्यो। अनि अरू अरूको लाइफमा पनि जान्थेँ, जानु चाहिँ अब उनीहरूको नाम चाहिँ म लिँदिनँ किनकि मलाई अब त्यो लिनु मैले उचित ठानिनँ। अनि उषा दिदीको लाइफमा चाहिँ किन मलाई उषा दिदीको लाइभको कुरा चाहिँ किन गर्दैछु भने उषा दिदीको लाइभमा चाहिँ मैले सुकिता दिदी भेट्टाएँ, एकदम धेरै सपोर्टिभ मेरो उयो क्या, एकदम मलाई खुसी लाग्यो, खुसी लाग्छ। एकदम धेरै सपोर्ट गर्नुभयो मैले पनि उहाँले पनि है। सुरुमा त अब कोही चिनेको थिइनँ, उषा दिदीकैबाट मैले सुकिता दिदीलाई भेटेँ। अनि सुकिता दिदीलाई भेटिसकेपछि चाहिँ अब धेरै अरू अरू साथीहरूलाई पनि भेटेँ है। अनि यसरी लाइभ बस्नुपर्छ, यसरी सपोर्ट गरागर गर्नुपर्छ भनेर भेटेँ होइन। अनि म यो ठाउँमा आइपुगेँ, यो ठाउँमा पुऱ्याइदिनु भयो साथीहरू तपाईँहरूले। अनि मेरो दुःख अब यहाँसम्म पुग्छु भनेर चाहिँ थाहा थिएन मलाई, पुग्छु जस्तो पनि लागेको थिएन। किनकि होइन म सुरुमा त म केही गर्छु केही गरेर देखाउँछु भनेको थिएँ, तर अब यो 4 महिनासम्ममा मैले भिडियो हाल्दा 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 पनि मैले सब्सक्राइबर पनि पुऱ्याउनु सकेको थिइनँ। अनि WT पनि मैले 70 71 मात्रै पुगेको थियो 4 महिनासम्म। त्यतिखेर चाहिँ एकदम हरेस खाइरहेको थिएँ। तर अनि अब त्यही मैले दुईचोटि चाहिँ मैले युट्युब च्यानलै मैले छोडिसकेको थिएँ, किनकि अब घरको काम पनि गर्नुपऱ्यो है। अनि नानीहरू हुन्थ्यो, अनि नानीहरू वस्तुहरू भन्यो, अनि अब गाउँ समाजले पनि अब त्यस्तै क्या साथीहरू, अब के भन्नु त्यस्तै अब यसो फोनहरू हेऱ्यो भने भिडियोहरू बनायो भने अब धेरै अब यो हाम्रो गाउँमा चाहिँ यस्तो छ क्या साथीहरू, यहाँनिर चाहिँ जति सक्दो काम चाहिँ हुनुपर्छ, जति सक्दो काम चाहिँ गरेकै हुनुपर्छ क्या साथीहरू। त्यही भएर अब अलिक गाह्रै गाह्रै भइरहेको थियो मलाई भिडियो बनाउनु भन्यो के भन्यो होइन। तर पनि अब नानीहरू थियो, नानीहरूलाई हेरचाह गर्नु अनि भित्रदेखि बाहिरसम्मको व्यवहार मैले नै गर्नु पर्थ्यो। तर पनि अब दुईचोटि चाहिँ मैले छोडिसकेको थिएँ, तर पनि मैले अब हुँदैन मैले छोड्नु भनेर म अगाडि बढेँ। अनि यहाँसम्म म आइ नै पुगेँ तपाईँहरूको कारणले होइन साथीहरू। अनि पछाडि पछाडि मैले धेरै सपोर्टिभ साथीहरू पाएँ, सपोर्ट गरिदिनु भयो। अनि बद्री दाजु अनि कुमार दाजु, राज थुलुङ दाजु हुनुहुन्थ्यो। अहिले चाहिँ कहाँ जानुभयो मलाई थाहा छैन। अब यसो उयोहरूतिर पनि भेटिँदैन, भिडियोहरू पनि लाउनुहुन्न राज दाजुले। म राज दाजुलाई पनि धेरै सम्झेको छु है, यही भिडियोबाट सम्झेको छु। अनि राज दाजु अनि राइची दाजु हुनुहुन्थ्यो, राइची दाजु अनि केएस दाजु अनि पछाडि कुमार दाजु आउनुभयो। अनि सुकिता दिदी पछाडि अनि के भन्छ कुमार दाजुले मलाई धेरै नै सपोर्ट गर्नुभयो। अनि सुकिता दिदी अनि शान्ति दिदी, पवित्रा सिस्टर हुनुहुन्छ, हाम्रो ग्रुप बाँधेको थियौँ होइन सपोर्ट गरागर। अनि काइली दिदी, यसरी हामीले चाहिँ सपोर्ट गरागर गर्नुको लागि टिम बाँधेको थियौँ। अनि टिम पनि हाम्रो सफल पनि भयो, अनि सफल पनि भयो। अनि अहिले पनि हामी सबैजना कन्ट्याक्टमै छौँ नि त। अनि खुसी लाग्छ क्या साथीहरू। अब अहिले उहाँहरूको पनि मोनिटाइज भयो, अनि अब मेरो पनि मोनिटाइज भयो साथीहरू। अनि अहिले नयाँ साथीहरू धेरै धेरै भेटेको छु, धेरै भेटेको छु। माया गर्नुहुन्छ, हौसला दिनुहुन्छ, हौसला बढाइदिनुहुन्छ, राम्रो छ राम्रो गर भनेर बढाइदिनुहुन्छ हौसला होइन साथीहरू। अनि अब म के बोल्दैछु मलाई थाहा छैन, सबैजना साथीहरूले म भिडियो चाहिँ म यस्तै हाल्नेछु साथीहरू, तर सबैजना साथीहरूले मिलाएर बुझेर हेरिदिनु होला भन्ने म भन्न चाहन्छु साथीहरू। अनि त्यसरी नै मेरो उयो भयो साथीहरू, मोनिटाइज भयो। त्यो चाहिँ कारण तपाईँहरूले माया गर्नु भएर, साथ सपोर्ट गर्नु भएर। अनि मेरो दिदी भेना अनि मेरो बहिनी अनि मेरो आमालाई पनि धेरै सम्झिन चाहन्छु। मभन्दा धेरै मेरो आमा खुसी हुनुहुन्छ क्या साथीहरू मेरो मोनिटाइज भएर। अनि मेरो दाजु हुनुहुन्छ, दाजुहरूलाई सम्झिन चाहन्छु। अनि के भन्नु साथीहरू, मलाई त केही बोल्नै आएन। एकदम धेरै दुःखले नै मैले मोनिटाइज गरेँ साथीहरू। कहिलेकाहीँ अब यसरी भ्याइँदैन थियो लाइभ बस्न है साथीहरू। जङ्गल जङ्गलमा घाँस काट्नु जाँदाखेरि लाइभ बस्थेँ, एकछिन एकछिन एक घन्टा डेढ घन्टा एक घन्टा जति लाइभ बस्थेँ साथीहरू। अनि अब त्यसरी नै दुःख गर्दै गर्दै अब मेरो फाइनली मोनिटाइज भयो। एकदम धेरै खुसी छु। अनि यो खुसीको भागीदार चाहिँ साथीहरू तपाईँहरू पनि हुनुहुन्छ साथीहरू। म मेरो मुख कामिरहेको, मेरो बोली थरथर कामिरहेको छ है साथीहरू। अहिले टाउको धोएको कि साथीहरू, त्यही भएर थरथर कामेको होला, तर माइन्ड नगरी हेरिदिनु होला। अनि मैले जानी नजानी बोलिरहेको छु यहाँ, कसैको नाम छुट्यायो होला, कसैको के गरेँ होला, त्यसमा चाहिँ म क्षमा चाहन्छु साथीहरू। अनि त्यस्तै हो साथीहरू। अनि फाइनली मेरो अनि मोनिटाइज चाहिँ भयो। अनि त्यसको भागीदार चाहिँ तपाईँहरू नै हो। कतिचोटि भन्नु है साथीहरू, भागीदार तपाईँहरू नै हो। अनि अझै पनि तपाईँहरूकै साथ सपोर्टको अपेक्षा गर्न चाहन्छु साथीहरू। अनि यसरी नै अब भविष्यमा है केही गर्न चाहन्छु यही युट्युब क्षेत्रमा साथीहरू, त्यसको लागि चाहिँ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु साथीहरू। अनि अब म के भन्नु, अब यति नै हो। अब भन्न त अब धेरै थियो, तर यसरी बोल्दाखेरि साथीहरू आउँदैन क्या। अब नहुने नहुने कुरा चाहिँ फेरि पट्टाङ टङ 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 मकै पड्के जस्तो आउँछ साथीहरू। अब हुने कुराहरू त्यति आउँदैन। मनमा यस्तो धेरै भन्छु, यस्तो धेरै उयो गर्छु भनेर भनिरहेको हुन्छु, अब यसरी आउँदैन क्या। अनि सबैजनालाई एकमुष्टमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु साथीहरू। अनि मेरो भिडियो अब यति नै साथीहरू। अनि मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सबै साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि म चाहिँ फाइनल्ली अब मेरो मोनिटाइज भयो, एकदम धेरै खुसी छु। अनि यही खुसीको पलहरू सुनाउनु तपाईँहरूसँग आएको साथीहरू, मेरो भिडियो फुल हेरेर साथ सपोर्ट गर्नुहोला भन्दै अब चाहिँ म यति नै मेरो कुरा राख्न चाहन्छु साथीहरू। हस् त, बाई बाई।